ब्याचलरमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ अब, किनभने
17 दिनमा काम पाएको हो।
लुट्दिएको छजनाले।
छजना लुटिदिएको भन्नाले
छजनाले लुट, जति नै जान्ने मै हुँ भने पनि यहाँ त स्क्याम हुन्छ।
बिपिपीलाई आगो लगाइदिन जाँदैछ है नितु र पवित्र।
ए नितुको पैसा कसै थिएन भन्नु मिल्दैन।
ए त्यो होइन,
ए चल्दिने हो, गइदिन्छु यार। यस्तो खोइ किन आयो त थाहा छैन, अस्ट्रेलिया रिजेक्ट भएर कि छजनाले लुटिदिएको सोच न, चक्कु सक्कु देखाएर।
कसरी लुट,
झापादेखि हो।
कहिले सफा गर्न पर्न जान्छ, कहिले कहाँ झाडु पोछा लाउनु जानुपर्छ त्यस है।
बन्दैन हौ।
तिमीले चाहिँ त्यो 22 पाउन्ड मेरो गर लिएको रहेछ। हरू छाम्ने भए आउनु होला है पवित्रसँग।
र यो युकेमा ओइ देऊ है, के हो यार तिमी त
नाम लिएन, मसँग स्क्याम भयो कि
बबाल हुन्छ। सोलमेट भन न मान्छेले।
सोलमेट
अब दुःखको कुरा गऱ्यो भने जहाँ गयो नि दुःखै छ हो।
जहाँको
गाली गऱ्यो होइन, बेसरी गाली गऱ्यो होइन, लाइक म लक्की चाहिँ हो,
है घाटो दिनै नराम्रो रहेछ के पवित्रको आज।
नडराइकन हिँडे जस्तो गर्नुपर्ने। म भित्रको छोरी मान्छे उडाउनु सक्नुहुन्छ भने कि युके भन्यो क्या। अनि एक्सिडेन्टहरू नहोस् भनेर, अनि आँखा नलागोस् भनेर के के म छेत्री बाहुन पनि सोचिरहेको हुन्छ, तिर्नुपर्ने लिनुपर्नेदेखि सबै थोक क्या, परिचय पत्र भनौँ न, दाल भात बजाउनेवाला इभेन्ट।
बिना एन्ट्री हुन, एन्ट्री हुनै बजाउनु
मेल लेखेँ होइन, लाइक मैले कसम मेल चेन्ज गरेँ किन के के भयो भयो छोडिदेऊ त्यो कुरै।
मेल पनि गर्यो भयो। हेलो साथीहरू, welcome to my new vlog. आज मसँग छ पवित्र, चिनजानिरहनु भयो होला बिपिपीको न्युज सुनाउने, चल्दो फल्दो होइन, न्युज सुनाउने reporter.
हाई हाई गाइस, जल्दो बल्दो new Post podcast host के भन्ने, रिपोर्टर या।
यस, तपाईँहरूले चाहिँ पवित्रलाई हेरिरहनुहुन्छ होला होइन, कतिले पवित्रसँग भेट भइदिए पनि हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो होला। आज पवित्रले न्युज रिपोर्ट होस्ट केही गर्ने होइन, आज चाहिँ मैले उसलाई होस्ट गरिरहेको छु है।
यस
ल, आजको मेरो यो पोडकास्टमा के हुन्छ भनेपछि what's in your bag.
के हुन्छ?
Alright, ल हामी चाहिँ अब कफी खाँदै होइन, कफी खाँदै चेस गरौँ न।
okay, आधी उधी त बाहिर निस्किसकेको छ।
ल थम्बनेलको राखिदिउँ। ल हामीले चाहिँ खै तिम्रो ब्याग पनि
मेरो ब्यागमा आज केही छैन, किनभने युनि आज मेरो युनि थिएन। म यसै युनि होलीको लागि आएको थिएँ, होली पनि भएन।
खास के भयो?
हावा भयो कि हावा भयो, त्यति बुझ क्या, एउटै शब्दमा हावा।
कस्तो के भन्नाले जस्तो अब तिमी अब होली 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 भन्यो, होली त हिजो थियो होइन, आज अब कस्तो होली
खास यस्तो हो कि होली हिजो तराईमा थियो होइन, हिजो कि अस्तिको दिन तराईमा होली, अनि इभेन्ट यहाँ युनिमा चाहिँ वेन्सडे भनेर राखेको थियो। अनि बट अब के भयो होला, म्यानेजमेन्टमा चेन्ज भयो होइन, त्यसपछि आज राखेको थियो थर्सडे। अनि आयो हो 1 बजेदेखि 3 बजीसम्म आएँ भरे त के के भयो भयो छोडिदेऊ त्यो कुरै कुरै नगर्ने।
भयो, छोडिदिउँ होइन, चित्त दुखेछ।
लास्ट चित्त दुख्यो क्या, लास्ट चित्त दुख्यो क्या। हामीले उहाँ नेपालमा अर्किड कलेजमा होली इभेन्ट गर्दाखेरि हामी एक महिना अगाडि प्लान गरेर यस्तो बबाल खतरा खतरा होली इभेन्ट गरेको थियौँ होइन। अनि यहाँ चाहिँ के हो क्या,
यस्तो है, इन्टरनेसनल युनि भएर पनि यस्तो हुने, आगो लगाइदिने हो। हिँड जाम, बिपिपीलाई आगो लगाइदिन जाँदैछ है नितु र पवित्र, हिँड। त्यस्तो होइन, जस्ट फर फन है साथीहरू।
ल
ल हामी चाहिँ वाट्स इन your bag गरौँ कि सानो तिम्रो इन्टरभ्यू लिने कि सुरु भन न, कहाँदेखि आएको के कस्तो भनिहाल न
ए मेरो घर चाहिँ सबैले सोधिराख्नु भएको हुन्छ होइन, कहाँ हो कहाँदेखि हो होइन, किनभने म धेरै बोल्छु नि त, बोल्छु मतलब त्यस्तो जे पायो त्यो बोल्ने होइन क्या, म अलिकति बोल्न रुचाउँछु क्या, त्यही भएर मलाई चाहिँ झापादेखि हो भन्नुहुन्छ, होइन बिल्कुल होइन, झापादेखि, झापाको छिमेकी चाहिँ हो, पूर्वै हो घर मेरो, सङ्खुवासभा खाँदबारी भन्छ है मेरो ठाउँलाई चाहिँ। म चाहिँ उता सङ्खुवासभा खाँदबारीबाट हो, अनि यता चाहिँ इलफोर्ड बस्छु, त्यही हो।
है। आज ल इलफोर्डदेखि यहाँ आयो, नयाँ एटेन्डेन्स न केही, 6-7 पाउन्ड टाइट
3:30 3:30 मलाई कम्पन्सेट कसले गर्छ?
कसले गर्छ?
छोड्दै यार, त कसैले नै गर्दैन, मेरो आफ्नो इच्छाले आएको थिएँ होइन, ल नि त भनेर आएको हो होइन, तै पनि अब के गर्नु
हो त्यो नि। पवित्रलाई मैले दिनेछु जिरो सिभिक सेन्स, किनकि हिजो होली थियो, ऊ आज आइरह के, तर केही भएन भेट्न।
होइन। हिजो पनि क्यान्सल गरेको उनीहरूले, हिजो उनीहरूले क्यान्सल गरेर त्यो पोस्टर हुन्छ नि त्यो पनि उनीहरूले चेन्ज गर्यो।
ए हिजो पनि क्यान्सल गरेको,
अनि मैले उनीहरूलाई मेल लेखेँ होइन, लाइक मैले कसम मेल चेन्ज गरेँ, किन तपाईँहरूले यस्तो चेन्ज गरेको, लाइक why, किनभने अब कतिजना त्यही अनुसार प्लान गरेको हुन्छ नि त भनेको, रिप्लाई गरेन।
मेल पनि गर्यो।
अनि ल ठिक छ त, अब चेन्ज भयो होला नि त, म्यानेजमेन्टमा चेन्ज भयो होला भनेर सोचेँ होइन। अनि हिजो भनेको आज चेन्ज गर्यो उनीहरूले होइन, अब आज पनि क्यान्सल अरे।
केही छैन यार, पवित्र जिन्दगी अप एन्ड डाउन होइन, भेट्न जुडे रहेछ।
अब हामी इभेन्ट गर्नुपर्छ।
सुन, अब हामी इभेन्ट गर्नुपर्छ।
गर्नुपर्छ। ल ठिक छ, नेक्स्ट इयर होलीमा इभेन्ट गर्नुपर्छ है।
के भन्छौ? होइन, नेक्स्ट इयर हामी हुँदैनौँ होला हौ। केही न केही के इभेन्ट गर्नुपर्छ क्या, नेपाली थिममा गर्नुपर्छ।
के गर्ने हामीले भन्ने यसो कमेन्ट गरिदिनु न है, आइडिया निकालौँ न। उहाँ हामीलाई
केही नेपाली थिममै के गर्नु पर्ला गाइज, के भन्नुहुन्छ?
सबैजना नेपालीहरू भेला भएर मजा लाग्छ नि त है, नेपाली नेपाली मजाले वाइ वाइ चाउचाउ समातेर बजाउने।
के भन्छौ? नेपाली दाल भात बजाउनेवाला इभेन्ट।
ए भात मारा, पवित्र र नितुले भात मारा कम्पिटिसनको भात खाने खोलिरहेछ, ब्रिटिसलाई बोलाउने
ओइ, त्यो अस्ट्रेलियामा क्या त्यो मोमो कम्पिटिसन राखेको थियो नि, त्यस्तै यहाँ हुनुपर्ने क्या युकेमा नि, हाम्रो युनिमा जस्तो छ न।
है।
तर हामीले गर्नुपर्छ, यिनीहरूले गर्यो भने पारा लाउँदैन।
ल ठिकै छ, त्यो मोमो खाने चाहिँ पवित्र निरुले चाहिँ होस्ट गर्दैछ छिटो होइन साथीहरू।
त्यस्तो पो गर्नु पर्ला हौ कि।
ल तिम्रो
तर फेरि हामीलाई कसले गर्छ मोमो स्पोन्सर? पकाउनु पऱ्यो भने त बिजोग हुन्छ।
गरिबी जिन्दगी चल्यो युके आएर त होइन।
ए ल, यहाँ टपिकमा आउँ न त।
ल वाट्स अन पवित्र ब्याग बोल्दा बोल्दा फेरि यो पवित्र यति बोल्छ कि साथीहरू होइन, टपिकै चेन्ज गरिदिइहाल्यो के। होलीमा आएर अट्कियो, होलीलाई निकालिदिउँ होइन, होली सक्यो। What's on your bag?
केही छैन आज युनि डे होइन, त्यही भएर मैले केही भएको छैन। आधी आधी सामान पनि छैन, ल्यापटप स्यापटप केही पनि छैन होइन।
ल के छ ल हेरिहालौँ न त है।
के हुनु, फोन थियो, फोन बाहिर निस्क्यो। यो छोडिदियो खानेकुरा। क्लिप छ, क्लिप त अब जहिले युज यो भइहाल्छ होइन।
क्लिप
लाइक यो परिचय पत्र भनौँ न।
यो बिना एन्ट्री हुन, एन्ट्री हुनै दिन्न।
यो बिना युनिमा इन्ट्री हुँदैन। यही हो मेरो परिचय, आइडेन्टिटी। मेरो यहाँ ब्यागभित्र नि ब्याग छ, अनि मेरो यहाँ डायरी छ।
ओहो कति ब्यागै ब्याग हो अब लेडिज।
यहाँभित्र चाहिँ मेरो धेरै कुराहरू हुन्छ, यहाँ लेखेको हुन्छ। यहाँ ओभर एक्सपेन्सेसहरूदेखि लिएर
खर्च
यहाँ हेर, यहाँ हेर है, ल हेर,
25.61 रहेछ साथीहरू, यतिको चाहिँ गर्नुपर्छ।
हेर न, टोटल यस्तो छ रिसिप्ट।
अब स्टुडेन्ट लाइफमा डायरी बोकेर हिँड्नै पर्छ क्या है।
मेरो चाहिँ अनेक हुन्छ क्या, तिर्नुपर्ने लिनुपर्नेदेखि सबै थोक क्या। अनि लाइक अब मलाई आज कोबाट के फिल भयो त्यो सबै लेखिरहेको हुन्छ क्या।
ए हो, सायरी राइटर पनि हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि पावर ब्याङ्क छ।
चाहिहाल्यो आइफोन भएपछि है।
अँ, बिजोक हुन्छ यार नभए त। अनि अर्को के छ? अनि खासै केही छैन। अनि ए
अनि मेकअप यो त हेर्नै पर्यो, यो त खजाना छ त, यहाँ यत्रो ठुलो खजाना त
यहाँ केही छैन। अनि यो के अरे बडी ओइल छ, यो मलाई ओभर मिठो हुन्छ।
के हो यो? यस्तो दामी खै, ओए यो त कस्तो कस्तो दामी लाग्छ यार मलाई, देखाइदेऊ न मलाई, कस्तो दामी छ कि
ओ यसलाई बाहिर आयो, कस्तो मिठो लाग्छ यो, मलाई ओभर मनपर्छ यो। अनि
यो चाहिँ साँच्चै साथी यस्तो दामी हुन्छ है। तपाईँलाई पवित्रवाला स्मेल चाहिएको हो भने यो युज गर्न सक्नुहुन्छ है।
यो पवित्रवाला यो के भन्छ, यो टिस्यु पेपर छ।
टिस्यु पेपर
अनि चस्मा लाउँछु, त्यही भएर चस्मा पुसिराख्नुपर्छ। यो चस्मा पुस्ने उयो छ। अनि यो पनि चस्मा पुस्ने नै हो। यो मलाई उसले दिएको होला, ऊ न्यु म्युबाट।
हो, त्यो पनि
हेर न, यो त यस्तो राम्रो छ, छामो त यो कपडै अर्कै छ क्या।
न्यु म्युबाट हो साथीहरू, छाम्ने भए आउनु होला है पवित्रसँग।
छि, यो नि टिस्यु पेपर हो।
कफी कस्तो दामी हेर्नु न, कफी जस्तो टिस्यु पेपर, कफी लगाइरहेको थियो।
अनि Lip gloss,
Lip gloss, red lipstick, your favourite, maybe your favourite है रेड।
lips रेड होइन तर मनपर्छ, लाउँछु।
तिमीलाई चाहिँ दामी देखिन्छ क्या।
अनि ए अझै यहाँ रहेछ, ए निभिया, यो चाहिँ मेरो फेभरेट हो, यो चाहिँ फरेभर फेभरेट हो।
अझै छ त निभिया, ए यो हो, लगाइदिइहाल न।
किनभने हेर न मेरो यस्तो ड्राई भइसक्यो। अनि यो
ब्लस, ए घाटै घाटो दिनै नराम्रो रहेछ के पवित्रको आज, घाटै घाटो लाग्छ साथीहरू।
बिजोग छ हौ। अनि यस्तो यस्तो गर्नेवाला खै, तिमीलाई पनि लगाइदिउँ भन्दा नि खै।
ब्लस, thank you Pavitra.
अनि यहाँ हेर न, यो गाजल नेपाल
गाजु भाटभटेनीबाट ल्याएको हो, नेपालको भाटभटेनीमा मसँग पनि छ सेम, दामी हुन्छ कि कस्तो मजाको ब्ल्याक देखिन्छ है नेपालदेखि।
खै कहाँ हो, नेपालमै यस्तो। यो वाला कस्तो राम्रो छ। अँ, यही वाला लाउँछु म। अनि यो लिपस्टिक हो।
लिपस्टिकको चाहिँ पवित्रसँग चाहिँ कलेक्सन छ साथीहरू।
अनि यहाँ चाहिँ उसो हो कि यो के अरे मन्त्रहरूको के
ए के को मन्त्र?
त्यो के के हुन्छ नि, त्यो यो चाहिँ त्यस्तोहरू क्या।
राम्रो पोजिटिभ, तिमीलाई आँखा नलागोस् भनेर।
अनि एक्सिडेन्टहरू नहोस् भनेर, अनि आँखा नलागोस् भनेर के के छ कि लामाले दिनुभएकोहरू।
ए लामाले दिनु, तिमी त तामाङ हो नि है।
मलाई क्रेस श्रेष्ठ सोचिरहेको रहेछ क्या। अब जस्तै पवित्रा.क्रिएट्स छ नि त, अनि पहिला पहिला चाहिँ त्यो ट्रेन्ड थियो नि त, यस्तो तामाङलाई टिएमजी लेख्ने अनि श्रेष्ठलाई सिआरएसटिएचई लेख्नेवाला।
हो,
अनि कतिजनाले चाहिँ मलाई श्रेष्ठ सोच्नु भएको रहेछ। होइन, सरी सरी, म कतिजना मलाई छेत्री बाहुन पनि सोचिरहेको हुन्छ, तर म तामाङ हो।
मैले त तिमीलाई छेत्री सम्झिरहेको थिएँ कि। तामाङ भएर पवित्राको चाहिँ आँखा हल्का यस्तो नरहेछ कि साथीहरू, त्यही भएर हल्का मिस्टेक भयो।
यति नै हो गाइस, केही छैन आज,
कति धेरै लिएर आएको है युनि आउँदा चाहिँ पवित्राले चाहिँ यति धेरै सामान लिएर आएको छ कि।
केही होइन। युनि लागेको दिन हेर न मेरो ब्यागमा
ए त्यसो भए युनि लागेको दिन फेरि भेट हुनेछ पवित्रसँग, वाट्स अन हर ब्याग गर्नेछौँ हामीले है त फेरि।
एउटा सर छ है, त्यो सरले त अलाउँछ हो, ल्यापटप लिएर आइनस् भने भनेर भन्छ।
हो हामीलाई पनि यो थर्सडे ल्यापटप बोकेर आउने अनि पवित्र, तिमीलाई कस्तो लागिरहेछ युके आउँदाखेरि?
होइन भन त,
कस्तो मजा लाग्छ, विदेश जस्तो फिल भयो कि रिचवाला फिल भयो कि गरिबवाला फिल भयो कि आहा बेस्ट डिसिजन एभर भन्ने जस्तो लाग्छ कि?
केही डिसिजन थिएन। युनि अरे युके आउने मेरो त्यस्तो डिसिजन पनि थिएन होइन। अब सबैको प्लानिङ हुन्छ नि त, जस्तो अब कि अस्ट्रेलिया रिजेक्ट भएर कि होइन, अब युएस रिजेक्ट भएर अथवा क्यानाडा रिजेक्ट भएर अथवा केही न केही हुन्छ, अथवा ल ठिकै छ कसैको फर्स्ट प्रायोरिटी नै युके हुन्छ। मेरो त्यस्तो केही पनि थिएन।
के गर्न आएको?
खोइ किन आएँ त थाहा छैन,
नो एम नथिङ होइन घरबाट।
साँच्ची भनेको घरबाट नै होइन कि मैले त सोचेँ ए चल्दिने हो गइदिन्छु यार यस्तो भनेर, त्यो कस्तो के भइरहेको थियो क्या दिमाग, लाइफको एउटा फेज थियो।
के सोच्यो? त्यो चाहिँ हो है।
अनि ए गइदिन्छु भने अनि कन्सल्टेन्सी गएँ, ल सबैभन्दा चाँडो मलाई कहाँ पठाउन सक्नुहुन्छ, कहाँ उडाउन सक्नुहुन्छ भने युके भन्यो।
कन्सल्टेन्सीले भन्ने चाहिँ युके हो कि जो अनि युके पनि हो।
तर हो पनि एक महिना लाग्दैन कि यति चाँडो आइपुगेको म। अझ जेनजी प्रोटेस्टले गर्दा मेरो तन्केको कि, नत्र त म त लाइक सोच न
हो है। कस्तो तिमीलाई के मैले बेस्ट डिसिजन ल्याएँ, ब्याड डिसिजन ल्याएँ यहाँ आएर केही रिग्रेट?
केही डिसिजन लाग्दैन, केही त्यस्तो रिग्रेट पनि छैन। तर आएँ होइन, अब लाइक सुरु सुरुमा चाहिँ अब के के भयो नि त इन्सिडेन्टहरू, स्क्याम यताउता होइन, अब फेरि लाठी भएर होला जान्ने बुझ्नु छैन यताउता बुझ्नु छैन भने चाहिँ होइन, जति नै जान्ने मै हुँ भने पनि यहाँ त स्क्याम हुन्छ।
स्क्याम के हरेक पाइलामा है, विश्वास भन्ने कुरा हुँदैन।
विश्वास त छोडिदिनु, आफ्नो लागि स्ट्यान्ड लिँदाखेरि अब होइन बोल्नुपर्छ नि त, चर्को बोल्नुपर्छ, कोही बेला रिसाएर बोल्नुपर्छ होइन, कोही बेला अरे भनेर ठुलो स्वरमा गर्नुपर्छ, किनभने नभए हेपिदिन्छ क्या यहाँनिर, यस्तो हेपिदिन्छ तिमीलाई, मान्छेलाई मान्छे गन्दैन के।
हो, नो भन्न चाहिँ सिक्नै पर्छ है।
अनि के भइदियो भने म यहाँनिर आएदेखिको अब लाइक अलमोस्ट 4-5 महिना भइसक्यो नि त। अनि म यहाँ आएदेखि अब आफ्नो लागि आफै स्ट्यान्ड लिनुपर्छ नि त। अनि लिँदा लिँदा कस्तो भइसक्यो भने त्यो म भित्रको छोरी मान्छे त्यो एउटा साइडमा गएर बसिरहेको छ नि, त्यो छोरा मान्छेवाला त हुन्छ नि त्यो एनर्जी, त्यो एकदम म्यास्कुलिनवाला एनर्जी मात्रै भइरहेछ क्या।
छोरा
अनि अझ कहिलेकाहीँ जस्तो अब तिमीसँग बोलेँ नि त, बसेँ होइन, अब आज हाँसेँ हो, त्यो कहाँबाट मेरो छोरी मान्छेवाला एनर्जी अहिले बुस्टअप भइरहेछ होइन। नत्र म फेरि तिमीबाट छुटेर गएँ घर अन the way, किनभने अब टफ एक्ट गर्नुपर्छ क्या, किनभने कस्तो मान्छे आएर कसरी रियाक्ट गरिदिन्छ होइन, कसरी एटिट्युड दिन्छ होइन, त्यो हुन्छ कि। अनि अन the way पनि अलिकति नडराइकन हिँडे जस्तो गर्नुपर्ने, किनभने न त लुटिदिन्छ।
हो,
मेरो साथीलाई हाम्रै घरमा बस्ने फ्ल्याटमा बस्नेलाई लुटिदिएको छजनाले, छजनाले लुट, पैसा त बिचरा कहाँ हुन्छ र यो युगमा, पैसा थिएन, उसको आइफोन थियो, छजनाले लुटिदिएको, सोच न चक्कु सक्कु देखाएर।
छजना लुटिदिएको भन्नाले पैसा सैसा लुटिदिएको। कसरी लुट, कस्तो लुट्यो होला है, चक्कु सक्कु देखायो।
अनि त्यही भएर कस्तो टफ एक्ट गरेर हिँड्नुपर्छ नि, त्यो म्यास्कुलिनवाला एनर्जी आइरहेको हुन्छ क्या। मोस्ट अफ the time म कस्तो हुन्छ भने बोल्दाखेरि पनि ठाडो ठाडो बोली भइरहेको छ क्या, एकदम मेरो बोली नै कस्तो हुन्छ क्या, चर्को ठाडो खालको। अनि झन् त्यो एनर्जी नै त्यो खालको भइरहेछ क्या मेरो अचेल। अनि कोही बेला चाहिँ नि
पवित्रसँग बचेर रहनु होला है टाढैदेखि। पवित्र मुड राम्रो छ भने मात्र बोल्नु, नदैला मान्छे काटिदिँदै हिँड्छ है अब हेर है।
यस्तो छ लाइक मान्छेहरूको कस्तो हुन्छ नि कि एनर्जी लेभल कि एकदम हुन्छ नि लाइक ब्यालेन्स भइरहेको हुन्छ कि केही न केही हुन्छ नि, मेरो चाहिँ कि एकदम हाई हुन्छ हो कि एकदम तल क्या, त्यो इन्भिटरै छैन।
हो,
मान्छेहरू त कस्तो काम कम्पोज भएर के छ भन्दाखेरि ठिक छ भन्छ, मेरो चाहिँ के छ भन्दा बबाल हुन्छ क्या, त्यस्तो हुन्छ होइन, दामी भन्ने खालको हुन्छ कि होइन। यस्तो हुन्छ के छ भने यस्तो हेर्नु यस्तो हुन्छ कि मेरो एनर्जी त बिचमै छैन क्या मेरो त, अन एन्ड एभरेज त्यो छैन कि। मान्छेहरू त कस्तो मजाले कस्तो काम कम्पोज कस्तो मजाले बोल्ने गफ गर्ने, के छ भन्दाखेरि हजुर ठिक छ भन्छन्, मेरो त के छ बबाल छ दाइ भनेर के छ अब जस्तो
के पवित्रलाई यस्तो भने बब्बाल छ, यु न भेरोस् पवित्र के छ बब्बाल छ, वर्ड आएन भने तपाईँहरू मलाई भन्नु होला है, त्यहाँ लजाएर भागेपछि मलाई भन्नु होला है।
कसैले मलाई सोध्यो भने मेरो त्यस्तो हुन्छ क्या एनर्जी कहिले त्यो बिचमै छैन कि।
अनि पवित्र सुन न, अनि जबको एक्सपिरियन्स अब होइन यहाँ आएर होइन होइन जान त पाउँदैन, त्यो बिचको कुरा त गर्नै पर्यो होइन, स्टुडेन्ट भएपछि त्यही हो 20 our
म गएँ यो बिचक पखै म पलेटी कसेर बस्छु यार,
क्वालिटी क्वालिटी गरेर बस्ने। ल
म लड्छु
म बचाउँछु ल।
भन।
भन त तिमीलाई अब जबको कस्तो हुन्छ, के कस्तो लागिरह्यो होइन, विदेश आउँदाखेरि जब पाइहाल्यौ कि लक्की भनौँ या अनलक्की भनौँ?
ओइ कसम यो कुरामा चाहिँ म होइन, तर भगवान् चाहिँ साथमा हुनुहुन्छ है, म यो यति चाहिँ मान्छु होइन। के कुरामा भन्दाखेरि लाइक म लक्की चाहिँ हो, मैले अलमोस्ट 17 दिनमै मैले पाएको क्या।
हो है, 17 दिनमा काम पाएको हो?
त्यही पनि मैले कस्तो भयो भने लाइक खोजेर पाएको होइन कि।
के गर्नु पाएँ आ घर
साथीले काम गर्थ्यो रहेछ, साथीको साथी काम गर्थ्यो रहेछ, अनि उसले मलाई लाइक उसले छोडाएर रहेछ, अनि जान्छौ गर्छौ भने अँ हुन्छ भने, अनि ल गरेँ होइन।
रिफरेन्स।
तर अनि त्यहाँनिर कस्तो भइदियो भन्दाखेरि अलिक किचकिच किचकिच जस्तो भयो, अनि मैले छोडेको कि 3 महिना अलमोस्ट 3-4 महिनापछि आयो।
ए 3 महिना त काम गऱ्यो नि, पैसा आयो नि है। एनआईको 12.25 मजाले आउँदा बित्तिकै 17 दिनमा कसले काम पायो?
ओए
पवित्राले पायो, पैसा छाप्यो, फेरि छोडिदियो।
होइन, एनआई थिएन भन्नु मिल्दैन।
ए होइन, यो चाहिँ कट होइन, उसले चाहिँ एनआईमा काम गरेको थियो। अनि त्यसपछि उसको चाहिँ अब पैसा बुझ्नु है, ल बुझ्नु, ल चेन्ज the topic गरिहालौँ हामीले चाहिँ।
ल
अनि त्यसपछि तिमीले अनि अहिले नै जब गरिरह होला नि
अहिले त गरिरहेको छु। अहिलेको चाहिँ like I'm very much happy एकदमै।
होइन, खुसी छौ?
यतिसम्म यो मेरो यो जब पाएदेखि म यतिसम्म खुसी छु होइन, यतिसम्म टाइम पाइरहेको छु मैले होइन।
सुन न पवित्र, जस्तो अब के होइन, ब्याचलर स्टुडेन्टमा ब्याचलरमा आउँदा ठिक होला कि मास्टरमा आउँदा कस्तो होला के
ब्याचलरमा चाहिँ नआऊ भन्छु, कसम भनेको बिजोक हुँदो रहेछ कि।
होइन?
अब कि तिमी आफै सोच न ब्याचलरमा होइन, तर अब माइन्डसेट बनाइसकेपछि जसरी नै जो पनि जता पनि हिँड्छ हेर, यदि दिमागमा कसैले सोच राख्यो म विदेश जान्छु भने त्यो जसरी नै आइपुग्छ।
आइपुग्छ हो त्यो त।
जे गरे एक दिन त्यो मान्छे सुतिरहेको थियो, अब सुत्दा सुत्दाखेरि सोच्यो क्या, अब हुन्छ नि म त विदेश जान्छु भने त्यो आइपुग्छ पुग्छ, जुनसुकै देश विदेश होस् त्यो जान्छ जान्छ कि त्यो सोच राखिसकेपछि। तर अब यहाँ आएपछि छुट्टै दुःख चाहिँ हुन्छ होइन। अब दुःखको कुरा गऱ्यो भने जहाँ गए नि दुःखै छ हो।
जहाँ गयो नि दुःखै, अब अस्ट्रेलिया गयो नि दुःखै हो, क्यानाडा गयो नि दुःखै हो, त घरमा बसी बसी खाइने एउटा दुःखै भनौँ के होइन, बोझै बनेर बस्ने हो।
तर
कम्फर्ट जोनदेखि चाहिँ निस्किनुपर्छ।
ब्याचलरमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ अब, किनभने जसले त्यही भन्छ है।
3 वर्ष होइन,
अब हामी त मास्टर्समा आयौँ, एक वर्ष हो।
1 वर्ष हाम्रो लागि त 3 वर्ष तिनीहरूसँग खट्टे नन स्ट्रेट ड्युटी गर्छ आछ त्यो होइन, पैसा फेरि अर्को वर्षको लागि फेरि जम्मा गर्यो, अर्को वर्षको लागि फेरि जम्मा गरेछ, पैसा त गइरह नि त होइन। अब मास्टरको लागि पनि भन्नुपर्दा फेरि 1 वर्ष मजाले गर्ने हो, 2 वर्ष पिएचडी पनि जति कमायो कमायो के है। अनि त्यही भएर अब केमा सजिलो लाग्छ, मास्टरै आएर राम्रो नि। ब्याचलरमा दिमाग पनि बच्चा बच्ची खाले हुन्छ के केटाकेटीलाई होइन,
बिचरा यार यस्तो भएको कि लाइक।
25+ भएपछि हल्का म्याच्योर सोच्ने। अब त 19-20 वर्षको त ब्याचलरमा आएर अब त्यो काम गर्न कहिले जिन्दगीमा गरेको हुन्न। मान्छेको भिडियोहरू हेर्दाखेरि पोस्ट देख्दा इभन हामीलाई पनि है नेपाल हुँदाखेरि आहा कति रमाइलो, सेन्ट्रल लन्डन फोटो खिचे कति रमाइलो, हामी त्यहाँ जान पा कति इन्जोय गरे भन्ने हुन्थ्यो नि है। अहिले दौडी दौडी आएर अहिले कस्तो दुःख, स्ट्रेट ड्युटी हान्नुपर्छ।
अनि जस्तै मलाई काममा के भन्यो भन न, गाली गऱ्यो होइन, बेसरी गाली गऱ्यो होइन, अब के गर्नु गाली रुनु रुनु त भएन नि त होइन।
के भनेको?
जति नै चाहिँ गरेँ मलाई रुनु चाहिँ उस लाग्दैन क्या। लाइक के भन्यो भने अब एउटा कुरामा इन्सिडेन्ट भएको थियो होइन, अनि गाली गऱ्यो बेसरी गाली गऱ्यो, अनि मलाई चाहिँ अब मलाई चाहिँ त्यो माइन्डलाई खेलाउने त हो नि होइन, माइन्ड अब मलाई कसैले गाली गर्दाखेरि मलाई हाँसेर रियाक्ट गरिरहेको थिएँ क्या, अनि भनिरहेको थिएँ होइन, अनि यसो भने क्या तेरो फेसमा त रिग्रेट फिल गिल्टै छैन, इन्डियनले तेरो फेसमा त रिग्रेटै छैन, तँलाई रिग्रेटै फिल हुँदैन कि के हो, तेरो फेसमा त उयो नै छैन भन्छ क्या।
को इन्डियन हो कि ब्रिटिस हो? ए
अब म रुनु कोही बेला रुनु म मरिगएँ रुन्न। अनि मैले भनेको अनि म होइन म यस्तै यस्तै नेचरको छु, मलाई हाँस लाइक म हाँसेर यसो गर्छु अनि लाइक आफूलाई त्यो काम कन्ट्रोल गरेको भनेको थिएँ नि त, अनि भनेको होइन।
हो नि,
अनि पछि मलाई काम छोड्दाखेरि के भनेको भन न, त कसरी लाइक म छक्क पर्छु, त कसरी आफूलाई त्यो तेरो प्यासेन्स लेभल कस्तो अचम्म लाग्छ अरे क्या लाइक। अनि किन भनेन, मलाई त तँलाई मैले कति गाली गरेँ त्यही पनि त हाँसेर बसेछ अरे, म रुनु त त्यतिखेर।
त्यही त नि।
सोच न त्यो सानो सानो बच्चाहरू भएको, म बच्चा त होइन कोही कोहीको अब हुन्छ नि त।
हो नि, कसैको अब कहिले गाली सुनेको बानी हुँदैन होइन, कसै चिच्चाएर रुन मन लाग्छ, एउटा काम नपाएर फ्रस्ट्रेट हुन्छ, झन् काम पाएर किच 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 त्यत्रो 30-35 लाख फालेर आएछ होइन, that's not big amount.
ओए
हेर त 30-35 लाख सोच त तिमी त्यही पैसा कमाउनु यहाँ कति गरिरह, कहिले के गर्न गयो कहिले के गर्न गयो, त्यो 30-35 लाख आफ्नै पैसा निकाल्न आएको नि हो।
पैसाको कुरा नगर त्यही भने यार गाइज, बरु 30-35 लाख हामीले ल लोनै लिएर त आएको होइन, त्यो निकालेर ब्याङ्कमा राखेर अनि बरु बसेर आनन्दले उयो गरेको भए पैसै पैसा होला भाइ।
हो लोनै हुन्छ कति है, पैसै पैसा मालामाल घर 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 घर। केही छैन साथीहरू, जिन्दगी भनेको दुःख सुख होइन, काम गर्न जस्तो पानी लजाउनु हुँदैन। पवित्रालाई चाहिँ युके कस्तो लाग्यो एउटा सानो वर्ड भनेर यसो भिडियो हामी चाहिँ इन गरिदिन्छौँ है।
युके मलाई राम्रो, म जस्तै
तिमी जस्तो राम्रो लाग्यो?
राम्रो रमाइलो।
अझै
अस्ति मैले चाहिँ यो युकेमा के अरे स्नोफल एक्सपिरियन्स गर्छु भनेको थिएँ, यो पालि भएन, it's fine होइन, परेन नि।
गरम।
अब यस्तो यस्तो भयो, फिस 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 परेको बेलामा म कामभित्र थिएँ कि, अनि बाहिर जानु भएन, बाहिर निस्किँदा राति हुन्थ्यो, बिहानै आइछु अनि दिउँसो अब दिनभरि त अलिअलि फिस फिस परिरहेको थिएन, अनि म कामभित्र हुन्थेँ। त्यही भएर यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ युके कस्तो लाग्यो तपाईँलाई भन्दा, म जस्तै हेर्नु न राम्रो।
राम्रो, तर पवित्र चाहिँ साँच्चैको राम्रो है मान्छे चाहिँ, फ्रेन्डली नेचरको घुसघुसे ढुसढुसे होइन।
ओए म सक्दिनँ हेर, म आफू पनि छुइनँ, मेरो साथी त्यस्तोहरू पनि मलाई चाहिँदैन, सक्दिनँ।
पवित्र साथी बोल्ने मात्रै आउनु है। पवित्र हेर्दा घमण्डी घुसघुसे जस्तो, तर मान्छे चाहिँ बोल्छ है, पाटर
मलाई क्लासमा यस्तो भन्यो क्या, त पढन्दास जस्तो लागेर नबोले जस्तो लागेर तँलाई नबोलाएको अरे।
पवित्र बोल्छ। युकेको चाहिँ यही कुरा हो। फेरि फेरि हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा है। पवित्रसँग भेटेर चाहिँ धेरै खुसी लाग्यो साथीहरू, धेरै। हामी चाहिँ एकै दिनमा बेस्ट फ्रेन्ड भयौँ, बेस्ट फ्रेन्ड भरे भरे ए बेस्ट फ्रेन्ड याद आयो, सुन्नु न, सोलमेट सोलमेट भयो हामी दुईजना चाहिँ एकअर्काको बिना बाँच्दैनौँ।
ए यसो भन न, सोलमेट भन न मान्छेले। त्यो स्कुलमा भन्छ नि हामी त सोलमेट, यस्तो गर न,
सोलमेट थम्बेल राखिदिन्छ सोलमेट।
हामी सोलमेट हो गाइस।
सुन न, साथीको कतिको विश्वास गर्नुपर्छ यहाँ?
नगर्नु के को साथी, लाइक अब अहिले फेरि हामी यहाँ बसेर अब कुरा गरिरहेको छौँ, तिमीहरू पनि एकअर्कालाई विश्वास गर्दैन भन्छ होला होइन, त्यो कुरा होइन क्या। लाइक यहाँनिर चाहिँ मान्छे हेरेर सिचुएसन हेरेर मात्रै विश्वास गर्नुपर्छ, नत्र त you never know को कस्तो हुन्छ।
मसँग स्क्याम भयो कि अब कस्तो भयो भने होइन, म एउटा टिकटकर भएर अब हामी त नर्मल होइन, हामी त्यसो सोचिँदैन नि त, ए म ठुलो मान्छे हो टिकटकर यसो सोचिनँ नि त।
ए स्क्याम स्क्याम।
थर्ड पर्सन हेर्ने बेला उसँग हिँड्न पाएँ नि मान्छेले आहा कस्तो राम्रो उस भयो यसको के त्यो हुन्छ नि, यो टिकटकरलाई चिनेको रहेछ यस्तो छ भनेर मलाई रिक्वेस्ट सिक्वेस्ट यसो बोलचाल भएन। म फ्रेन्डली नेचरको क्या, बोलिदिएँ राम्रोसँग। खाना गयौँ हामीहरू है, खाना गएपछि अब पैसा पनि स्प्लिट गरिन्छ नि त, किनकि म यहाँ कमाउनु छैन क्या, घरबाट मम्मीले 1000 दियो होला तिर्दिने भन्ने हुँदैन नि त यहाँ।
अँ अँ अँ
आफ्नो पैसा अब जस्तो भने माया लाग्छ, एक पाउन्डको पनि कति भ्यालु हुन्छ कि है, त्यो स्टुडेन्टले बुझ्छ क्या।
अँ त्यो त हो यार।
अनि खाइयो, स्प्लिट गरियो, घर गएर हालिदिन्छु भनेको उसले हाल्दैन क्या, कार्ड बिग्रियो भन्यो। 22 पाउन्ड हो क्या साथीहरू, 22 पाउन्ड भनेको it's big amount होइन।
त्यसलाई नेपाली पैसा कन्भर्ट गर त
कति भयो नि त, 2000 त
196 होला होइन अहिले कि 200 छ हौ।
खै जति भयो नि अब त्यो 2000 त भेट्छ क्या, 2000 माथि होइन। अनि उसलाई मैले भनेँ होइन, उसले मलाई पठाइदिएन, ए मेरो कार्ड बिग्रियो भने। अर्को दिन पनि यस्तै गऱ्यो यस्तै गऱ्यो, फोन गर्दा
देऊ ए नितुको पैसा कस्तो यार, देऊ ए नितुको पैसा कस्तो यार, कहाँ हो तिमी, कुन ठाउँमा हो?
भन त हालिदेऊ मलाई लाज अँ मलाई म्यासेज गर, एकाउन्ट नम्बर पठाइदिन्छु म।
नेपालको इसेवा अकाउन्टमा भयो भने हालिदेऊ, उसको खल्तीमा भयो नि, ब्याङ्क अकाउन्ट, नेपालको ब्याङ्क अकाउन्टमा भयो नि देऊ है।
हो नि, यहीँ युकेकै हो केटी, यहीँ हो, बिपिपीमै हो, नाम लेख्दैन अब एउटा केटी केटी भइसक्यो जस्तो चाहिँ भने बेइज्जती हुन्छ होइन।
हो ओइ देऊ है, के हो यार तिमी त, हेर नितुको पैसा, नितुले मोमो खान्छ यार त्यो पैसाले।
अँ म नाम लेखेन। 22 पाउन्ड खान्छ नि, कति गरिब जिन्दगी चल्यो यार, टोइलेट सफा गर्न पर्न जान्छ, कहिले कहाँ झाडु पोछा लाउनु जानुपर्छ, त्यस्तै कमाएको पैसा खानु लाज लाग्दैन त।
देऊ है नितुको पैसा।
ल पैसा लिन आऊ भन्यो मान्छेलाई, ल म पैसा लिन गएँ, मान्छे नआउने, 1-2 घन्टा कुर्दै बसेँ क्या म पागल जस्तो। त्यही लास्टै गऱ्यो। त्यसपछि मैले ल पैसाको माया मारिदिएँ क्या, भन।
यस्तो भन, सुन, यति बुझ्नु होइन, अब तिमीले त्यो पैसालाई कसरी सोच भने तिमी दिनेमा गनिन्छौ, माग्नेमा होइन, बुझ्यौ?
हो म त्यही भएर छोडिदिएँ, त्यही भएर मैले छोडिदिएँ।
यति बुझ्नु, यति बुझ्नु होइन, जसले तिमीलाई पैसा माग्छ नि उनीहरू माग्नेमा गनिन्छ क्या, तिमी दिनेमा गनिन्छौ, बुझ्यौ?
मागन्ते बुझेँ।
त्यति लाइफमा जहिले पनि बुझ्नुपर्ने कुरा नि, कसैले तपाईँलाई माग्दैछ र तपाईँले दिँदै हुनुहुन्छ भने तपाईँ दिनेमा गनिनुहुन्छ क्या,
यस्तो भयो के, यस्तो दिने सुन त पवित्र, यस्तो पनि रहेछ के, त्यो मेरो 22 पाउन्ड गयो, त्यो भनेको एउटा गरा रहेछ, मैले गरा दिएँ कि उसलाई आफ्नो होइन, राम्रो पनि हुँदो रहेछ कहिलेकाहीँ होइन।
राम्रो नै हुन्छ।
त्यहाँदेखि मलाई चाहिँ राम्रै भइरह, 22 पाउन्डको सट्टा मलाई जबको पनि है धेरै ठाउँ अफर आयो, काम पनि पाएँ मैले होइन, राम्रै ठाउँमा पाएँ, अझ के केमा पैसा पनि पाएँ होइन, असम्म राम्रै भयो, भगवान्को कृपाले।
अँ
अझै त्यो एटिट्युड घमण्ड पनि गरेको होइन क्या। तिमीले चाहिँ त्यो 22 पाउन्ड मेरो गरा लिएको रहेछ, thank you very very much. त्यो 22 पाउन्डले तिमीले त्यो घरै बनाऊ युकेमा है,
बन्दैन हौ, 22 पाउन्डले घर कहाँ बन्छ यार। एउटा राम्रो लिप ग्लस मात्रै राम्रो लिप ग्लस नै आउँछ यार।
बनाएर बस्यो होला नि। हुन्छ तिमी त्यो लिप ग्लसै किन है त्यो 22 पाउन्डले, त्यो विश्वास नगर है साथीको जस्तो जे भने। तिमीलाई मैले पैसा मागेँ भने तिमीले मलाई पैसा नदेऊ है, तिमीले पैसा माग्यौ भने म तिमीलाई दिन्न, म त्यस्तो भइसकेँ के।
बुझ्यौ? मलाई ट्रस्ट इस्यु भयो, ट्रस्ट इस्यु भयो।
मलाई त त्यो त छ यहाँनिर।
आज हामी मिल्यो, तिमीले साझा गर्ने तँ मलाई 20 पाउन्ड हालिदेऊ न भन्यो भने म हाल्दिनँ है। मलाई साथीहरू ट्रस्ट इस्यु भयो साथीहरूसँग। त्यही पवित्राले मलाई पैसा माग्यो भने म दिँदैन, तिमीले पनि मसँग माग्यो भने नदेऊ।
तिमी हामी कस्तोमा पर्छौँ थाहा छ? हामी माग्नेमा पर्दैनौँ, हामी दिनेमा पर्छौँ।
दिनेमा पर्छौँ, त्यही भएर हामी माग्न एलाउड छैन है। यो चाहिँ साथीहरूको रुल्स हो। कतै हामी खाना गइयो भने पनि होइन, तिमीलाई बाँड्ने पनि हो। जस्तो दुईजना सँगै गइयो होइन, खाइयो बाँडियो, फेरि अर्को दिन दुईजना सँगै गयो, ओए तैँले यो आज पैसा दे म भोलि पैसा दिन्छु भन्दा नो नो वे, त्यस्तो चल्दैन साथीहरू। सबैजना यहाँ गरिब हो होइन, स्टुडेन्ट भनेको गरिब हो, बुझ्यौ? त्यही भएर हामी चाहिँ पैसा हरेक कुरा जहिले नि हुन्छ स्प्लिट। मलाई भोक लाग्यो तिमीलाई लागेन, मैले किनेर खाएँ, पवित्र खाऊ न भन्दा खान्न म भन्नुपर्छ। पैसा नहालेपछि किन खाने हो कि नै?
ए त्यो त हो, त्यो त
खान्न भन्ने हो साथी। तपाईँको साथीहरूलाई नि यो भिडियो पठाउनु, सेयर गर्नु। स्प्लिट गरे होइन भने खाने नि होइन, साथ जाने, थुक निल्ने, पैसा छैन भने नखाने, बरु अति गरिब रहेछ भने बरु दिने होइन।
होइन हौ, नजाने क्या बरु।
हो नि, कति भ्यालु हुन्छ कि 1 पाउन्डको। त्यही हो साथीहरू।
त्यही हो कुरा साथीभाइहरू, अब यस्तै छ। तपाईँहरूको के छ, कस्तो छ होइन?
कस्तो छ ल पवित्र है, भेटेर राम्रो लाग्यो, खुसी लाग्यो, फेरि भेट्न पाऊँ है।
सो
यस्तै भाउ सधैँभरि नो घमण्डी नो इगो, कसैले हेलो भन्दै बब्बाल छ भनिदेऊ होइन, बब्बाल छ है त साथीहरू।
के छ, बवाल छ, दामी छ नि।
ल see you next video, bye bye.